अब यहाँ लिम्बुवानमा हेऱ्यो भने म पो नेता, म पो नेता भनेर चाहिँ के अरे बाजी बसेको छ। थुप्रै छन् नेता, तर बुझ्नु पर्यो, बुझ्नु पर्यो नि। उहिले स्यालहरूको जमातमा एउटा कुखुरा चोर्न गएछ, अनि कुखुरा चोर्दा चोर्दा खेदाउँदा त त्यो रङको ढङमा पसिगएछ, अनि पाङ्ग्रे र पुत्ले भएर निस्केर आएछ। अनि होइन के हौ तिमी त, म त राजा भएर आएको नि, तिमीहरू सबैले अब मलाई खान पिन शिकार गरेर ल्याइदिनुपर्छ, म त राजा भएँ। अनि स्याल जति जम्मै शिकार गर्दै ल्याउँदै खुवाउँदै गर्दा रहेछ। अनि पछि त दिक्क भएछन् नि, अब यसले साह्रै नै गर्यो, शोषण गर्यो हामीमाथि, यो राजा हो कि स्याल हो, अब धेरै चाहिँ पर पर जाउँ र निकै दिन नआउँ, अनि आएपछि सबै कराउँ, स्याल जस्तै करायो भने चाहिँ यो राजा होइन भनेर भन्छन्। अनि सधैँ त ल्याउने, अनि 2-3 दिन नल्याइकन तपाईँको यसो आएर अब भोकै भयो, अन्त वरिपरि आएर हेउ गर्दा त ऊ पनि हेउ गरेछ, अनि चिउटेछन् कि। त्यस कारणले नेताहरू चाहिँ चिन्नु पर्यो नि तपाईँ हामीले। यहाँ त हरेक भ्रम फैलाउने नेताहरू छन्, चिन्यौँ भने त त्यो स्याल जस्तै बनाउँछन् नि हामी। त्यस कारणले गर्दाखेरि म निवेदन गरौँ, जबसम्म हामी सचेत हुँदैनौँ, राजनीति गर्ने कसरी भन्ने कुराको ज्ञान हामीसँग चाहिँ दिमागमा राख्दैनौँ, त्यसलाई चाहिँ के अरे चिन्तन मनन गरेर जाँदैनौँ, तबसम्म केही पनि गर्न सकिँदैन। पौडी खेल्न जान्नु पर्यो नि नदी तर्नलाई, होइन? होइन हौ, नदी त म त्यसै तर्छु नि भनेर उफ्रेर पस्यो भने त मरिन्छ त, सर्केर डुबेर मरिन्छ नि। तर पौडी खेल्न जान्नु पर्यो नि। पौडी खेल्न जान्ने त आनन्द पनि लिन्छ, नदी पनि तर्छ, अनि नदी पारी के छ भन्ने कुराको पनि अनुभव गर्छ। त्यसैले गर्दाखेरि मैले भने हामी मुन्दुम विचारधारामा आबद्ध हौँ। मुन्दुम विचारधारा भन्दा अन्यथा नलिनुहोस्, सत्यको बाटोलाई पक्रौँ, सत्य बाटोमा खर्च गर्न सिकौँ। तर हाम्रो त के छ भनेदेखि 5 पुस्ता पछिसम्मको धन सम्पत्ति आर्जन गर्ने बाहुन बाघ, उसको छोरा जन्मिन्छ कि जन्मिँदैन ऊ त्यो कल्पना गर्छ, नजन्मिन पनि सक्छ नि त, नाति नजन्मिन सक्छ, तर ऊ त्यस्तो कल्पना गर्छ। त्यो चाहिँ मौनिजम, भ्रम। त्यस्तो भ्रम पार्नेहरूले संसारका चाहिँ सच्चाइमा अगाडि बढ्ने मानिसहरूलाई दुःख दिएका छन्, मारेका छन्। इसैकै मानिस हो मार्टिन लुथर अमेरिकाका गान्धी भन्थे। इसैले इसैको जुन व्यवहारमा गलत एउटा सिस्टम आएको छ त्यसलाई सुधार्नुपर्छ भन्दा उनी पनि झन्डै मारे। हिन्दू आर्य समाजमा भएको विकृतिहरूलाई हटाउनुपर्छ भन्दा सरस्वती दयानन्द स्वामीलाई चाहिँ विष खाएर मारे। मार्छन् नि, बाउ भन्दैनन्, छोराले चाहिँ के बाउलाई मार्छ, किनभने उसको मेन्टलमा चाहिँ के गलत किसिमको विचार आएपछि त मार्छन्। त्यसकारण हाम्रो राजनीति भनेको मलाई लाग्छ जहाँसम्म हामी सत्यको लडाइँ लड्दैछौँ भने सत्य व्यवहार गरेर इमान्दार साथ हामी राजनीतिमा उत्रिनु पर्यो। बेइमानीको पछि लागेर इमान्दारी राजनीति गर्नुपर्छ र म गर्छु भन्ने सपना देख्नु चाहिँ त्यो चाहिँ त्यसको चाहिँ अर्थ रहँदैन। अघि नै कुरा उठ्यो, माओवादीका नेता प्रचण्डले लिम्बुवान दिन्छु, खम्बुवान दिन्छु, मगरात दिन्छु, तमुवान दिन्छु, ताम्बासालिङ दिन्छु, मधेस दिन्छु, जुरुक्कै उठे। उसको नियत के छ भनेर चाहिँ त्यो स्याल जतिको पनि बुझेनन् हाम्रो मान्छेहरूले। त्यसैले गर्दाखेरि निवेदन गर्छु, सत्यको निम्ति हामी लडाइँ हुन्छ, असत्यलाई पराजित गर्नको निम्ति त्यस्तोमा खर्च गरौँ, त्यस्तोमा जुटौँ। राम्रो चाहिँ के देशमा चाहिँ के एउटा संस्कार, समाजले हेर्ने दृष्टिकोण, यो त लिम्बू पो त, यो त बाहुन पो त, त्यस्तो खालको गलत कन्सेप्ट हटाउनुको लागि त राज्यले चाहिँ ल्याउनु पर्यो नि त।
तर हाम्रोमा त त्यहाँ लिम्बूको राज्य भयो भने त बाहुनलाई चाहिँ तल बनरासमा खटाइदिन्छ। बनरासमा चाहिँ बाहुनको राज्य भने तँलाई माथि पुर्याइदिन्छ। बङ्गालमा हेरिरहेका छौँ, सिक्किममा हेरिरहेका छौँ, एउटा अर्धस्वायत्त देश भएको ठाउँमा पनि उनीहरूको त्यत्रो संरक्षण छ, गरिबहरूको ग्यारेन्टी छ उनीहरूको जीवन वृत्तिको लागि, शिक्षाको लागि, पछौटे वर्गको निम्ति हरेकमा अवसर पाएका छन्। चिनियामा चाहिँ के अरे पछौटे वर्गहरूलाई चाहिँ के अरे 14% भन्दा माथि 8% 6% होला, तर उनीहरूलाई त्योभन्दा बढ्ता सहुलियत दिएको छ, सुविधाहरू दिएको छ। तर यहाँ चाहिँ के भइराखेको छ भने तल्ला वर्गका चाहिँ के अरे शोषण उत्पीडनमा परेका मान्छेलाई कज्याउँदै रजै गरेका छन् र पनि हाम्रो चेतना उठ्दैन। पत्रकार त्यस्तै छन्, पत्रकार पनि त्यही भवनवादले जन्माएको त हो, ऊ त्योभन्दा पर उसको मनस्थितिमा आएकै छैन। अनि के लेखोस् बिचराले? अनि उहिले एउटाले डिग्री गराएर होइन हौ स्वास्थ्यानी व्रतमा चाहिँ एउटा श्लोक छ नि त्यो भन त भनेछ बाउले। कहाँबाट भनोस् अब त्यो डिग्री गर्नेले, त्यो पढेकै छैन, म त जान्दिनँ, बेकार पढाएछु। अब बाउको कन्सेप्ट त्यस्तै छ, छोराको अर्कै छ। त्यस कारणले गर्दाखेरि म चुम्लुङमा काम गर्दाखेरि डेनमार्कको एउटा खलिल अहमद भन्ने चाहिँ के अरे एउटा सल्लाहकार जो चुम्लुङलाई सघाउनको लागि आएको थियो, उसले नेपालमा देख्यो नेपालका मान्छेहरू कस्तो छन् अरे भने छोरा जुवाडे छ र पनि बाबु चाहिँ छोराको लागि मैले सम्पत्ति कमाउनै पर्छ भन्ने कन्सेप्ट लिएर मरिमेट्छ अरे। उसको बुद्धि पलाउँदैन, छोरा चाहिँ जुवाडे छ, त्यो जुवाडे चाहिँ के अरे उसको चरित्रलाई बदल्नु पर्छ अनि मात्रै मेरो धन सुरक्षित हुन्छ भन्ने चेतना आउँदैन। त्यसले गर्दाखेरि यो देशको चाहिँ के अरे विद्वेषपूर्ण राजनीति छ जुन समाजलाई तित्तर बित्तर बनाएर मुठीभर अवसरवादी तत्त्वहरूले एकात्मक शैलीमा शासन गरेर जहिले आफ्नो भावी सन्तति आफू मोज गर्ने, देशभन्दा पनि जनताभन्दा पनि आफ्नो परिवारवादलाई चाहिँ आफ्नो नातावाद कृपावादलाई चाहिँ माथि उठाएर मोज गर्ने कुरालाई अन्त गराउने भनेको सत्य लडाइँ हो। किनभने उनीहरूले असत्य लडाइँबाट त्यो अवस्था सिर्जना गरे। त्यसैले गर्दा म यहाँ निवेदन गर्छु, लिम्बुवानको कुरा उठेको छ, अघि पनि कुरा उठ्यो, लिम्बुवान कैयौँ पटक चाहिँ आन्दोलनहरू भयो, सफल भएन। 62-63को आन्दोलन भयो, सफल भएन। अन्तरिम विधानमा अघि पनि कुरा उठ्यो, सङ्घीयता भन्ने थिएन, समावेशी भन्ने थिएन। अहिले आएर तीनजना लार्जेस्ट पार्टीका तीनजना मान्छेले होटेलको एउटा कोठामा बसेर बनाएको उनीहरूको पार्टीको विधान जस्तोलाई चाहिँ के अरे नेपालको सबभन्दा उत्कृष्ट, विश्वकै उत्कृष्ट विधान बनाए। हाम्रो मान्छेहरू पछि लागेका छन्। पछि किन लाग्छ हो भन्दाखेरि अब त्यसको चाहिँ विरुद्धमा हाम्रो सुरक्षाको लागि छैन भन्ने उसको चेतनै छैन त नलागोस् किन। लिम्बुवानकै लागि चाहिँ फोरम पार्टीमा आएको विजय तुम्बाङकै फर्केर गए, किन गए? सायद अब उसको स्वार्थभन्दा परतिरको चाहिँ के भएन होला त्यहाँ। त्यस कारणले दर्शनले के भन्छ भने लोभ, क्रोध, मोह, ईर्ष्या, अहङ्कार यो कुरोलाई मनबाट जबसम्म पर फाल्दैनौँ तबसम्म चाहिँ के अरे जनता र देशको निम्ति समर्पित भएर चाहिँ ऐतिहासिक काम गर्न सकिँदैन। त्यो मुन्दुमी दर्शनको उक्ति। अझ मुन्दुमले त के भन्छ भने सबभन्दा पहिले तिमी कुनै प्राणीको हत्या नगर, नचोर, नढाँट, व्यभिचारी नहौ, दुर्व्यसनी चिजहरू सेवन नगर। कमसेकम हाम्रो समाज चाहिँ दुर्व्यसनी चिज मात्रै सेवन गरेन भने पनि सचेत हुन्छ। सुर्ती खान्छ त्यही चाहिँ कम्पनीले यहाँ चाहिँ निकोटिन हुन्छ, त्यो एउटा साइनाइड जस्तो विष जस्तो चाहिँ उत्पन्न हुन्छ। त्यो साइनाइड भन्ने विषले मान्छे ठहरै मार्छ, त्यो स्थितिमा पुर्याउँछ सुर्तीले खान्छ। जाँड रक्सी खान्छ। अहिले विश्व स्वास्थ्य सङ्गठनले जाँड रक्सीमा चाहिँ मिथाइल एम्फेटामिन भन्ने विषाक्त तत्त्व छ भन्ने प्रमाण लगायो। स्लो पोइजनबाट बिस्तार त्यसलाई चाहिँ खत्तम पार्यो र पनि खान्छ। महागुरुले त उहिले नखाओ भनेको, सुँगुरको मासुहरू नखाओ भन्छ मुन्दुमले, तर हाम्रो मान्छेले खान्छ। त विश्व स्वास्थ्य सङ्गठनले मासुमा चाहिँ 150 प्रकारको रोगहरू अहिले निस्क्यो। त्यो जुनोटिन भन्ने रोग लगाइसकेपछि बिस्तार चाप्दै लगेपछि अनेक प्रकारका रोगहरू उत्पन्न हुन्छ, तर पनि खान्छ। एउटा सुचियो ताओ भन्ने एउटा जापानिज इतिहास खोज अन्वेषक मित्र हुनुहुन्थ्यो। नेपाली समाज चाहिँ कस्तो छ अरे भने आधी घन्टा जति मजाले खानु पायो भने 3 वर्ष जति बिमार हुन पनि तयार हुन्छ। अब स्वास्थ्य सम्बन्धी ज्ञान छैन, खान थालेपछि उसको जिब्रोको स्वादलाई मात्रै हेर्छ। त्यस कारणले त्यस प्रकारको अज्ञानी भएर नै हामी दिनरात चाहिँ डाक्टरहरूलाई पोसाइराखेका छौँ। त्यस कारणले मुन्दुमले सेसेवामा थक्याम सेसे, शरीरलाई पवित्र राख, निङ्वा सेसे, मनलाई पवित्र राख, कञ्चन बनाऊ, यान्दा सेसे, असत्य कर्म नगर, पवित्र कर्म गर। जब त्यसको बेस बस्दै गएपछि अनि समाजको संरचनाहरू चेन्ज हुन्छ, गलत पद्धतिबाट राम्रो पद्धतिमा चाहिँ के अरे रूपान्तर भएर अनि मुलुक बन्छ, देश बन्छ, समाज बन्छ, हाम्रो चाहिँ के अरे मस्तिष्कहरू चेन्जिङ हुन्छ। त्यस कारणले गर्दाखेरि यो अवस्थामा जाने सायद मलाई लाग्छ पहिचानवादीहरू एक भएर चाहिँ के अरे अगाडि बढ्दाखेरि धेरै राम्रो हुन्छ। सायद त्यो नहुनको कारणहरू पनि छ, त्यति परसम्म सोच्ने चाहिँ के अरे त्यो मेन्टलमा विकसित नभइसकेको पनि हुनसक्छ, तर गर्दै लगेपछि बिस्तार हुन्छ। एउटा विद्वान र चाहिँ एउटा मूर्ख चाहिँ काम गर्ने शैलीमा एउटा मूर्खले चाहिँ थालनी गरेछ पहाडको फेदबाट बाटो खन्ने, विद्वान चाहिँ यो संसारलाई एक रूपमा म बनाउँछु भनेर माथि डाँडामा बसेर कल्पना गरिबसेछ। पछि त त्यो मूर्खले खन्दै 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 त्यहीँ पुर्याएछ। विद्वान चाहिँ कल्पना गरेर बसे बसे, अनि यही मूर्ख यो के गर्न खोजेको भनेर बाटो खनेको, अनि कहाँसम्म पुर्याउने, माथि हिमालको फेदसम्म। कसरी पुर्याउँछस्? अरे मैले नपुर्याए मेरो छोराले पुर्याउँछ, छोराले नपुर्याए नातिले पुर्याउँछ। त्यति बेला त्यो विद्वानको दिमागमा परेछ, यो 12 वर्षमा यहाँसम्म ल्याइ पुर्याएँ, मैले बेकार चाहिँ कल्पना गरेर टाइम बिताएँ, त्योभन्दा म चाहिँ मूर्ख रहेछु भनेर महसुस गर्छु। त्यसकारण बुद्धि र विवेक भएर मात्रै हुँदैन, कामलाई चाहिँ के अरे लाइनमा लगाउँदै जाने एउटा पद्धति जसले अगाडि बढाउँछ ऊ निरन्तर रूपमा अगाडि बढ्दै जान्छ। हामी एउटा प्राकृतिक रूपमा एउटा झरना खोलालाई हेरौँ, निरन्तर बग्नाले उसले चाहिँ समुद्रसम्म आफ्नो अस्तित्व स्थापित गर्छ। हामीले चाहिँ सामान्य एउटा प्राणीहरूलाई हेरौँ, झिँगा, तपाईँले घर वरिपरि चाहिँ फोहोर पार्नु पनि त्यो झिँगा चाहिँ उत्पादन हुन्छ, तर ऊ पनि गर्छु भनेर पाखुरा सुर्किन्छ। जर्ज डार्विनले त्यस्ता अनेकौँ चाहिँ के अरे उदाहरणहरू दिएका छन्। मौरीले चाहिँ के अरे मह परिश्रम साथ फुलको परागहरू गरेर चाहिँ जम्मा गर्छ, तर सदुपयोग गर्न नजान्दा त्यही महमा पनि डुबेर मर्छ। त्यस कारणले हरेक वस्तु तत्त्व, हरेक चाहिँ के अरे पदार्थहरूबाट चाहिँ ज्ञान प्राप्त गर्ने पद्धति मुन्दुम हो। विज्ञानले प्रोटोन, इलेक्ट्रोन र न्युट्रोनको कुरा गर्छ नि, हाम्रो मुन्दुम, मु भनेको पदार्थ, ओन भनेको चाहिँ के अरे ज्योति, थुम भनेको शक्ति, यो तीन शब्दको सन्धिबाट मुन्दुम भनेको। त्यस कारणले मुन्दुम भनेको चाहिँ यो अनेकौँ चाहिँ के अरे तपाईँको अनन्त अनन्त तत्त्वहरू, ब्रह्माण्डको हरेक कुराहरूलाई चाहिँ के अरे ज्ञानबोध गर्ने शैली हामी अलिअलि सिक्दैछौँ। र म निवेदन गर्छु, सबैभन्दा सोच राम्रो हुनु पर्यो। राजनीति गर्ने मान्छेले पक्का म देशको निम्ति समर्पित भएर, जनताको निम्ति समर्पित भएर, यो गलत पद्धतिलाई चाहिँ पाखा लगाएर एउटा सत्य चाहिँ के अरे पद्धति स्थापित गरेर मुलुकमा शान्ति र चाहिँ समुन्नति ल्याउँछु भन्ने अठोटका साथ लाग्यो भने संसारमा नहुने के छ? 400 वर्ष राज्य गरेको अफ्रिकामा नेल्सन मण्डेलाले चाहिँ सङ्घर्ष गरेर ल्याए। किन सफल भयो भन्दा उसको त्याग, उसको तपस्या, उसको धैर्य, उसको धारण, उसको चाहिँ राजनीति गराइको चाहिँ एउटा लाइन क्लियर थियो, सफल भयो। कयौँ मान्छेहरू सफल हुँदैनन् लाइन क्लियर नभएपछि। राजनीति गर्नु भनेको डमरू बजार हिँड्नु होइन। मजाले एउटा मैले कम्युनिस्टलाई चाहिँ प्रश्न गरेको थिएँ, तिम्रो कम्युनिस्टहरू त धनी धनी पनि छन् त, हिजो चप्पल नलाउने कम्युनिस्टले चाहिँ धनी हुने नपाउनु, अरूले शोषण गर्दा हुने, कम्युनिस्टले गर्दा नहुने। ल, कम्युनिस्टको विचार बोकेको मान्छेको तर्क। मैले एकजना कम्युनिस्ट नेतालाई प्रश्न उठाएको थिएँ, रुसमा चाहिँ के अरे कम्युनिस्ट शासन स्थापित हुँदाखेरि हुनुभन्दा पहिला लेनिनलाई सोधेको थिएँ, हामीले कोसँग लड्नु पर्ने? ग्रेट रुसियनहरू यहाँको सबभन्दा चाहिँ के अरे ठुला घातक शासकहरू, राजनीतिक रूपमा, सामाजिक रूपमा, सांस्कृतिक रूपमा, आर्थिक रूपमा, मानसिक रूपमा, शैक्षिक रूपमा यिनीहरूले शोषण गरेका छन्, यिनीहरूले दमन गरेका छन्। त्यसले गर्दाखेरि सम्पूर्ण रसियाली जनताहरू रसियाको चाहिँ मुक्तिको लागि एक भएर चाहिँ यिनीहरूको चाहिँ के अरे विरुद्धमा लड्नुपर्छ। लेनिनले त्यसो भनेका थिए, कमरेड तपाईँ यो देशमा चाहिँ कसले त्यसरी ग्रेट रुसियन जस्तो उदाहरण कसलाई दिनुहुन्छ? ओहो, त्यस्तो कुरा म कहाँ जान्दछु, तपाईँ जान्ने मान्छे आएर पार्टीमा बस्दिनुहोस् न, अनि म हराएको मानिहाल्छु नि। यति चिप्ला छन्। त्यसकारणले भ्रमित राजनीति गर्नेहरू जाल खेल्न साह्रै सिपाला हुन्छ। उनीहरूको जाललाई चाहिँ चेत्नको लागि त्यो खालको अस्त्र तयार पार्न सक्नु पर्यो नि। उही लिम्बुवान र उहिले पृथ्वीनारायण शाहले लडाइँ गर्दा लिम्बुहरू चाहिँ लड्न गइरहेछन्, खम्बुवानमा लडाइँ गर्दा ए सक्दैनस् भने छोडी पठान भनेको पछि त अब त्यो खारपाको एउटा पोखरेलले लिम्बुहरूसँग लडाइँ गर्नको लागि बन्दुक हुनुपर्छ भन्दा अनि पृथ्वीनारायण शाहले चाहिँ बनरसी एउटा केटीलाई बिहा गरेर त्यसको मातहतबाट बन्दुक ल्याएर हान्न थालेपछि चाहिँ ओहो छोडिदिया भनेको त तिनीहरूको हतियार त पिँधमा हान्दा टुप्पीतिर निस्किएर जाने रहेछ, टेरिका हो भनेर चाहिँ भन्थ्यो अरे। अनि त्यस कारणले गर्दाखेरि माओले चाहिँ के भनेका छन् भने हातमा हतियार लिनुभन्दा पहिला दिमागलाई सशस्त्र बनाऊ। राजनीतिमा कहिले पनि शत्रुलाई कमजोर नठान, तर ऊभन्दा मजबुत हुने चाहिँ के अरे सबकहरू सिक। अब हाम्रो त मैले धेरै लिम्बूहरूलाई सिकाएँ, धेरै राईहरूको गाउँमा गएँ, बाहुन क्षेत्रीहरूसँग सङ्गत गरेँ, कसैको पनि चाहिँ त्यो दिमाग चाहिँ फ्रेस भएर आइसकेको छैन। यस कारणले म निवेदन गर्छु, चिन्तन गर्नुहोस्, मनन गर्नुहोस्, चरित्र निर्माण गर्नेमा। म पोहोरको साल मेरो बहिनी खसेर तोकमामा गएको थिएँ, एउटा हाम्रै लिम्बुवानको कार्यकर्ता तास खेलेर अघि लाप्पा खेले, को को हो भन्दाखेरि लिम्बुवानका कार्यकर्ता। अब तास खेलेर लाप्पा खेल्छ। समस्या के भयो भन्दाखेरि तासमा त अब एउटाले पैसा हार्छ, हार्नेको त रिस उठ्छ होइन। त्यस कारणले हरेक कुराहरू त्यसरी चाहिँ हामीले केलाउन सक्नुपर्छ। र म निवेदन गर्छु, हाम्रा भावी सन्तानहरू, हामी लिम्बुवान भनेको कुनै चाहिँ के अरे एउटा व्यक्ति जातिको होइन। लिम्बुवान भनेको चाहिँ तपाईँहरूले बुझ्नुहोला, यो भूगर्भ शास्त्रीहरूको चाहिँ अनुमान के छ भने यहाँ अगाडिबाट 33 सागर थियो, यहाँ उत्तरमा डेक्कन प्लेटो र चाहिँ के अरे यो दक्षिणमा इन्डियन प्लेटो चाहिँ यसरी जुझ्दाखेरि सबभन्दा पहिला चाहिँ के अरे माटो ढुङ्गाको उत्पत्ति स्थल भएको भनेर चाहिँ के अरे भूगर्भ शास्त्रीहरूको अनुमान छ। मुन्दुममा पनि चाहिँ छ र मुन्दुमले चाहिँ लुङबुङदेन खाङबुङदेन भन्ने चाहिँ ढुङ्गा माटोको उत्पत्ति स्थल भनेर अम्ल्याउँछ। पछिबाट किराँतहरूको चाहिँ याक्थुङहरूको सभ्यताकालमा नामहरू गाउँहरूको ठाउँ बस्दै गयो, लिम्बुवान, खम्बुवान, तमुवान, सुचुवान, ताइवान आदि आदि छन्। त्यो ठाउँको नाम हो, जातिको नाम होइन। त्यो ठाउँभित्र बसेको सबै मानिसहरू मिलेर बस्नु, राम्रो।